पहिलो भिडियोमा हामीले एडिसन सिकिसकेका छौँ। अब हामी सब्ट्र्याक्सन सिक्छौँ। सब्ट्र्याक्ट कसरी गर्ने त भन्ने कुरा चाहिँ सिक्छौँ है त। सब्ट्र्याक्ट गर्नको लागि तपाईँले यो अगाडि भएको नम्बरलाई चाहिँ माथि लेख्नुपर्छ र पछाडि भएको नम्बरलाई चाहिँ यसको तल लेख्नुपर्छ। अब 9 माइनस 3 कति हुन्छ? 9मा 3 घटाउँदा कति हुन्छ? तपाईँलाई 9वटा अम्ला निकाल्नुहोस्, त्यसपछि 9वटा अम्लामध्ये 3टा अम्ला तपाईँले घटाउनुहोस्। 1 2 3 यति घटाए। अब कतिवटा बाँकी रह्यो अम्ला? 1 2 3 4 5 6, 6 बाँकी रह्यो भनेपछि यसको एन्सर 6 हुन्छ। अब यसरी आएन भने अर्को तरिकाले पनि गर्न मिल्छ। 5 माइनस 2 कति हुन्छ? 5वटा लाइन तान्नुहोस्, 1 2 3 4 5। मैले 5वटा लाइन तानेँ, 5वटामा 2 घटाउनुहोस्, 1 2, दुईवटा घटाएँ। अब कतिवटा लाइन बाँकी छ? 1 2 3। यसरी पनि गर्न सकिन्छ। यो त भयो बरो नलिकन गर्ने खालको हिसाब। अब चाहिँ हामीले बरो लिने कसरी, बरो लिएर कसरी हिसाब गर्ने भन्ने सब्ट्र्याक्सन गर्दैछौँ है त। 95लाई अगाडिकोलाई माथि, त्यसपछि 17। अब 5 माइनस 7, 5मा 7 घटाउनु पर्यो भनेको मतलब तपाईँसँग 5 रुपिस छ अनि तपाईँको साथीले मलाई 7 रुपियाँ देऊ न भनिरहेको छ। अब त्यस्तो बेलामा हामीले के गर्ने भन्दाखेरि आफ्नो साथीसँग हामीले बरो गर्छौँ, माग्छौँ, सापट्टि माग्छौँ है। कसरी सापट्टि माग्ने त भन्दाखेरि 5ले 9लाई भन्छ मलाई 1 रुपिस देऊ न भन्छ, अनि 9ले हुन्छ भन्छ। म बरु मसँग 9 रुपियाँ छ, म 8 रुपियाँ हुन्छु। 9 रुपियाँ 1 रुपियाँ उसलाई दिएपछि के भयो? उसँग 8 रुपिस भयो। अब उसले 1 रुपिस दिएपछि यतापट्टि 15 भन्छ है। अब यो 5 भएन, यो 15 भयो। अब 15 माइनस 7 कति हुन्छ? अब मैले अम्लाबाट पनि सिकाएँ, यो धर्को तानेर पनि सिकाएँ, त्योभन्दा नि सर्टकट भनेको चाहिँ हामीले 7बाट 15सम्म गन्ने। पहिला अम्ला मुठी बन्द गर्ने अनि 7बाट 15सम्म गर्ने। 7बाट 15सम्म गर्नु है त। 8 9 10 11 12 13 14 15 भनेपछि कतिवटा अम्ला बाहिर निस्क्यो त? यहाँ 5वटा छ, यहाँ 3टा छ, 5 र 3ले 8वटा भनेपछि 8 एन्सर हुन्छ। यसरी नै 8 माइनस 1 कति हो त? आएन भने 1देखि 8सम्म गर्नुपर्छ। 1 पछि के आउँछ? 2 3 4 5 6 7 8। कतिवटा अम्ला भयो? 1 2 3 4 5 6 7, 7 हो यसको एन्सर। अब यसरी नै अर्को बरो लिनेवाला क्वेसन गरौँ है त। अगाडिको नम्बरलाई माथि लेखौँ, पछाडिको नम्बरलाई तल लेखौँ। अब 0 माइनस 4, तपाईँसँग 1 रुपियाँ पनि छैन, 0 भनेको 1 रुपियाँ पनि छैन, अनि तपाईँको साथीले मागिरहेछ मलाई 4 रुपियाँ देऊ न भनिरहेको छ। अब तिमीले के गर्छौ? तिमीले अर्को साथीलाई माग्छौ, बरो माग्छौ, के भन्छौ? मलाई 1 रुपियाँ देऊ न भन्छ। 0ले 6लाई यसरी हेलो हेलो भनेर बोलाउँछ, अनि त्यसपछि 6सँग माग्छ, मलाई 1 रुपियाँ देऊ न भन्छ, अनि हुन्छ ल्याउ न त 1 रुपियाँ भन्छ। अब 6 रुपियाँ घटेर कति भयो? 1 रुपियाँ दिएपछि 5 रुपिस भयो। अब उसले 1 रुपियाँ यता दिँदाखेरि 10 रुपिस हुन्छ। 10 माइनस 4 कति हुन्छ त? 4बाट 10सम्म गर्ने, 5 6 7 8 9 10। कतिवटा मलाई बाहिर निस्क्यो? यहाँ 5वटा, 6वटा, 6 भयो। यसरी नै 5 माइनस 4, तिमीसँग 5 रुपियाँ छ, 4 रुपियाँको चक्लेट खायो, कति बाँकी भयो? 1 भयो। अब यसरी नै अर्को बरो लिनेवाला अलि धेरै डिजिट भएको लिउँ है त। अगाडिको नम्बरलाई माथि, पछाडिको नम्बरलाई तल। जहिले पनि यो राख्दाखेरि चाहिँ एकदमै सिधा सिधा नम्बर हुनुपर्छ। मैले 8 यता लेखेँ, 5 चाहिँ यता लेखेँ, यसलाई मैले फर इक्जाम्पल 6 5 8 लेखेँ भने हामीले सब्ट्र्याक्ट गर्दाखेरि यस्तो हिसाब मिल्दैन, त्यही भएर हामीले सिधा सिधा राख्नुपर्छ। अब हामीले लेख्छौँ 6 5 8। 6ले 2सँग के हुन्छ? अब 6 माइनस 8 त हुँदैन, 6ले 2सँग सापट्टि माग्छ, मलाई 1 रुपियाँ देऊ न भन्छ, हुन्छ भन्छ, अनि यो 2 के बन्छ? 1 बन्छ। 1 बनेपछि यो चाहिँ कति बन्छ त? 16 बन्छ। अब 8 माइनस 16, 8देखि 16सम्म गर्नु, 8 9 10 11 12 13 14 15 16 भनेपछि कतिवटा हामीलाई बाहिर निस्क्यो त? 1 2 3 4 5 6 7 8, 8 रहेछ यसको एन्सर। अब त यो त छेउको मात्र भयो। अब बिचको पार्ट 1 माइनस 5 हुन्छ त? हुँदैन। अब यसले पनि अर्को साथीसँग माग्छ, मलाई 1 रुपिस देऊ भन्छ। त्यसपछि यो 8 भन्छ अनि यो भन्छ 11। 11 माइनस 5 कति हुन्छ त? यो 11 हो है, अलिकति राम्रो देखिएन। 11 माइनस 5 हुन्छ। हामीले 5 देखि 11 सम्म गर्नु, 5 पछि 6 7 8 9 10 11 भनेपछि 6 आयो। अब 8 माइनस 6 कति हुन्छ? 8बाट 6, 6बाट 8सम्म गर्नु, 6 7 8 भनेपछि 2 आयो। यसको एन्सर 2 रहेछ। अब यस्तो खालको क्वेसन है, यो चाहिँ अलि हेर्दाखेरि अलिक गाह्रो जस्तो देखिन्छ, यो पनि सजिलो छ है। 1 0 0 1000 माइनस 658। अब घटाउँ है त। 0 माइनस 8 हुन्छ त? हुँदैन। अब यसले यसलाई भन्छ साथीलाई, मलाई 1 रुपियाँ देऊ न भन्छ। अनि उसले के गर्छ, पकेट खोलेर देखाउँछ, ल ल हेर मसँग त 1 रुपियाँ पनि छैन भन्छ। यसले फेरि यसलाई भन्छ, अब योसँग पनि छैन, योसँग छ। अब यसलाई अगाडिकोलाई चाहिँ हामीले के मान्न पनि सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले 10 मान्न पनि सकिन्छ, दुईवटा मिलेर हो कि होइन? यो 10 पनि त हो, यो दुईवटा त 10 हो, सँगै बसिरहेका छन् भनेपछि यो 10ले के गर्छ, हुन्छ ल्याउ न त, म 9 रुपिस हुन्छ, तिमी 10 भन्छ। अब यसलाई चाहिएको हो त 10 रुपिस होइन, साँच्चीकै त यसलाई चाहिएको, उसले पनि फेरि पास गरिदिन्छ। ल ऊ 9 भयो, अब कति भयो, यो 10 भयो। 10 माइनस 8 कति हुन्छ त? 8बाट 10सम्म गर्नु, 8 9 10 2 आयो। अब हामीले 9 माइनस 5, 9वटा लाइन तानेर 5वटा कट गरे नि भयो, अथवा 5बाट 9सम्म गर्ने पनि भयो। 5 पछि के आउँछ, 6 7 8 9, कतिवटा औँला बाहिर निस्क्यो, 4वटा, भनेपछि यसको एन्सर 4 रहेछ। अब अर्को रहेको छ 9 माइनस 6। 9 माइनस 6 कसरी निकाल्ने? 6बाट 9सम्म गर्ने, 6 पछि के आउँछ, 7 8 9 भनेपछि 3वटा औँला बाहिर निस्क्यो, 3। अब हामीले यस्तो ठुलो खालको हिसाब पनि गरौँ है त। 9500 माइनस 169। अब 0 माइनस 9 त घट्दैन, अनि उसले साथीलाई भन्छ मलाई 1 रुपिस देऊ, उसँग पनि छैन। अब उसले फेरि अर्कोलाई भन्छ, 5लाई भन्छ, 5ले के गर्छ, हुन्छ भन्छ, 5ले 4 भन्छ, 5, अनि यसलाई 10 दिन्छ, यो 10 हुन्छ। अब फेरि उसलाई चाहिएको होइन, उसले अझै 1 रुपिस उता दिनु पऱ्यो भनेपछि यो 9 बन्यो। अब उसले उता दिँदाखेरि यो 10 बन्यो। अब 9 माइनस 10 माइनस 9 कति हुन्छ, 1 भयो। अब फेरि 9 माइनस 6, 6बाट 9सम्म गर्नु पऱ्यो, 6 7 8 9 3 आयो। अब 4 माइनस 1, 1देखि 4सम्म गर्नु, 1 2 3 4 भनेपछि 3 आयो। अब यो 9को तल केही छ त? केही पनि छैन भनेपछि 9 सिधा आउँछ। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। अब म सबट्र्याक्ट तपाईँहरूलाई केही क्वेसन दिन्छु, तपाईँले गर्नुहोला है त। मैले बोर्डमा केही हिसाबहरू लेखेको छु सबट्र्याक्टको, यसको पनि सोल्युसन के के आउँछ भनेर हजुरले लेख्नुहोला है त। Thank you for watching.